मेरो बारेमा तपाईँलाई थाहा नहोला पुरै र तपाईँको बारेमा मलाई पुरै थाहा नहोला, तर यदि तपाईँ धर्मी जन हो र धार्मिकतातिर हिँड्ने तपाईँको इच्छा हो, पापबाट अलग रहने तपाईँको इच्छा हो, येशूलाई साँचो हृदयले विश्वास गर्ने तपाईँको इच्छा हो, येशूको पाइला पछ्याउने तपाईँको इच्छा हो, गल्ती हुँदै हुन्न भनेको होइन, गल्ती भए पनि पश्चाताप गरेर फर्किने तपाईँको इच्छा हो भने तपाईँले अरू मान्छेहरूको गवाही दिनु पर्दैन, यो बाइबलको मान्छेहरूको पनि गवाही दिनु पर्दैन, तपाईँले आफ्नो गवाही दिनुहुन्छ बस। बुझ्दै हुनुहुन्छ? ए दाउद त भेडा गोठालो थिए, भेडा गोठालो त पछि राजा भए भाइ। अनि मान्छेले भन्छ अच्छा त के भइस् त, हँ के भइस् त? नाइ मैले त गाँजा खान्छु कि, मेरो कुरा छोड न, दाउदको सुन। अब मान्छेहरू मूर्ख छैनन्, पागल छैनन् मान्छेहरू, आजकल बहुत पढे लेखेका छन्, एजुकेटेड एकदम। ए दाउदको त यो भयो नि, पत्रुस त यसरी हिँड्थ्यो, पत्रुसको त छाया छोएर रोगी निको हुन्थ्यो भाइ। अच्छा अनि तेरो जीवनबाट, मेरो जीवनबाट मेरो छोड्दैन, मेरो छोड्दै म रक्सी खान्छु। मान्छेहरूले अरूको गवाही सुन्न चाहन्नन्, आज तपाईँको गवाही सुन्न चाहन्छन्। तपाईँको गवाही एउटा गीत आज त्यो गीत तपाईँलाई थाहा छ हामीले कहिले पनि किन नगाएको? एकदम फेमस गीत नेपाली क्रिस्चियन जगतहरूमा, नेपालीमा मात्रै नभएर त्यो हिन्दीमा पनि गाउँछन्, इङ्ग्लिसमा पनि गाउँछन्, तर एकचोटि पनि हाम्रो चर्चमा गीत गाएको छैन। त्यो गीत मलाई मन नपरेर होइन, बहुत राम्रो गीत हो, तर हामीले गाइन्न त्यो गीत। यी दिन हुन् एलियाको झैँ, सुन्नुभएको छ? यी दिन हुन् एलियाको झैँ भन्छ, फेरि गाउँदै गाउँदै सुन्दै जानु भन्छ। यो दिन त दाउदको झैँ हो गरे, फेरि मोसाको झैँ धार्मिकता स्थापना गर्ने दिन हो रे। मलाई मन पर्दैन त्यो गीत। तपाईँको घर को आउँछ दाउदको गवाही सुन्न? त्यसलाई तपाईँको गवाही चाहिन्छ। तपाईँको लागि के गर्नुभयो परमेश्वरले? यो दिन न त दाउद जस्तो न त मोसा जस्तो, यो दिन तपाईँको र मेरो जस्तो दिन हो। अब त्यो गीतलाई यो दिन हो उमेशको चाहिँ भन्यो भने गाउनलाई दिन्छु म। यो दिन हुन् एलियाको चाहिँ, एलियाले आफ्नो समयमा दुनियाँ हल्लाएर गयो, त्यो बुढा स्वर्गबाट आगो झार्थ्यो भनेर लेखेछ। अब यो एलियाको दिन हो रे, एलियाको चाहिँ दिन। आजभोलि बहुत बाटो छन् विश्वासीहरू, आफ्नो जिम्मेवारीहरूलाई हालिदिन्छन्। मेरो दिन होइन त एलियाको हो, एलियाले गरेको छैन, मैले के गरौँ? परमेश्वर स्वर्गबाट हेर्दा एलियाले पनि भन्नु होला मेरो दिन चाहिँ हो, मेरो दिन सकियो, आगो झार्दै मैले स्वर्गबाट। म जब हिँड्थेँ राजा रानीहरू डराउँथे कि यार यो परमेश्वरको साँचो अगमवक्ता। डरले बाइबल लेखेको छ एलियासँग डराउँथे र मान्छेहरू एलियाको नजिक जान्थेनन्। र कति व्यक्तिहरू एलियालाई देख्ने बित्तिकै घोप्टो परेर दण्डवत गर्थे र भन्थे हामीलाई माफ गर्नु, पहिला हाम्रो कुरा सुन्नु, किनकि उनीहरू एलियाले प्रार्थना गर्ने बित्तिकै स्वर्गबाट आगो झर्थ्यो र मान्छेहरू भस्म हुन्थे अरे एलियाको विरोधीहरू, त्यस्तो पावरफुल। अब यो एलियाको चाहिँ दिन हो अरे, यो दिन हो नि एलियाको चाहिँ रे। गाइदिएपछि त भइहाल्यो त, एलिया निकै बसेर भनेर नै मेरो दिन होइन यो, तिमीहरूको दिन हो यो। एलियाको गवाही सुन्दैन कोहीले, कसले गवाही सुन्छ एलियाको? एलिया भन्ने थिए भाइ, एलिया 40 दिन 40 रात हिँड्दै गयो खुट्टाले उपवास बसेर पर्वततिर, अनि आगो झार्थे स्वर्गबाट। कुष्ठरोगीलाई एलिसाले भने पानीमा नुहा त साफ हुन्छस्। एलिसा अरे, एलिसाको गवाही दिएछ। तपाईँको गवाही सुन्न चाहन्छन् मान्छेहरूले, तपाईँको गवाही किन सुन्दैनन्? फोहोर फोहोर बोल्न छ तिमीलाई नै, फोहोर फोहोर बोल्न छ, रक्सी भने तिमीलाई खान छ। आफ्नो बुढी हुन्छ कतिको विश्वासीहरू, आफ्नो बुढी छ भने अरूको बुढीलाई पनि लाइन हान्छन्। अनि एलियाको चाहिँ दिन हो भन्छन् तिनीहरूले। हो त्यसो भए त एलियाकै चाहिँ दिन हो। आफ्नो आफ्नो गवाही बनाउने हो पर्सनल। मान्छे आउन्न, मान्छेले तपाईँलाई र हामीलाई हेर्छ आजकल, बाइबल खोलेर हेर्छन् तिनीहरूले, त्यति टाइमै छैन उनीहरूसँग बाइबल खोलेर हेर्न। उनीहरूले हामीलाई हेर्ने हो, फोहोर फोहोर बोलेछ त्यति त यार तन्त्र मन्त्र गर्नेको घरमा झगडा हुन्न। जसले तन्त्र मन्त्र गर्दैछ, जादु टोना गर्छ, भूत खेलाउँछ, उसको घरमा बरु त्यति झगडा हुन्न जति विश्वासीको घरमा झगडा हुन्छ। अरे मारामार हुँदैछ त्यहाँ विश्वासीहरूको। कति पास्टर बाले यति दुःख भाषण गर्छन् छोडाउन पुरा, ए नगर नगर नगर, पास्टर बाहरू घर गएर। नर्मल खालको झगडा होइन, नर्मल झगडा जहाँ पनि हुन्छ। त्यो रसिया र युक्रेनवाला झगडा घर घरमै। अरे यार मान्छेले हामीलाई हेर्छ, हाम्रो घरलाई हेर्छ, धन सम्पत्ति कुरा गरेको न मैले कि यो बहुत धनी हुनुपर्छ, नै कति शान्ति साथ तपाईँ बस्नुपर्छ। आमा बुवालाई कति आदर गर्छन् छोराछोरीले, आमा बुवाले कसरी कुरा गर्छन् छोराछोरीसँग। यो तपाईँको र मेरो दिन हो, कष्टबाट भएर गयौँ, तर हामी धर्मीजन हुनु पर्यो, पापबाट अलग रहनु पर्यो, छोड्नु पर्यो गलत कुराहरू। यस्तो महान काम परमेश्वरले गर्नुहुन्छ नि। एलिया भनेर को बे एलिया, को एलिया, ल ल छोडिदे, एलिया चिन्दैनस्, मलाई त चिनेछस्, अँ तँलाई चिन्छु, तँलाई थाहा छ म बिमारी थिएँ, मेरो यो रोग सन्चो, अँ यार मैले थाहा पाएको थिएँ, तँलाई थाहा छ म कति गरिब थिएँ पहिला, मेरो अहिले कामहरू बन्दैछ, चर्चमा दशांश दिन्छु मैले, त्यही भएर मेरो कामहरू हुन्छ। अच्छा तँलाई थाहा छ मेरो घरमा कति झगडा हुन्थ्यो, अहिले कति शान्तमा छन्, कति रक्सी खान्थेँ मैले, कति रक्सी खान्थेँ, कति के के हुन्थ्यो छोडेँ। हुन्छ अँ यार एलिया सेलिया त मलाई थाहा भएन, तर तेरो बुझेँ मैले। त्यसपछि सुन्ला त्यसले एलियाको पछि, तपाईँको सुनेपछि आफ्नै मारकाट छ, महाभारत हो कि के चलिरहेको छ घरमा। तपाईँको परमेश्वर हो, तपाईँको गवाही हुनुपर्छ, पर्सनल गवाही। मैले तपाईँको गवाहीलाई आफ्नो जीवनको लक्ष्य बनाउन सक्दैन र मेरो गवाहीलाई तपाईँले आफ्नो जीवनको लक्ष्य बनाउन सक्नुहुन्न। यो बाइबलको मान्छेहरूको गवाहीलाई पनि नै। पर्सनल गवाही हुनु पर्यो, पर्सनल सम्बन्ध हुनु पर्यो, पर्सनल के गर्नुभयो परमेश्वरले तपाईँको लागि, तपाईँको घरको लागि। बुझ्दै हुनुहुन्छ? यो त्यो टाइम आइसकेछ, तर यो त्यो व्यक्तिले गर्न सक्छ जो कष्टमा पनि समातिराख्छ प्रभुलाई, हरेक अवस्थामा छोड्दैन, कुनै अवस्थामा पनि प्रेम गरिराख्छ र पापबाट अलग रहन्छ। पाप होला पश्चाताप गरेर फर्किन्छ, कोसिस गर्छ पाप नहोस् अब। बुझ्दै हुनुहुन्छ? त्यसपछि हल्लाइन्छ हामीले। बुझ्दै हुनुहुन्छ? मलाई आशा छ तपाईँहरूले बुझ्नुभयो। सबै उठ्नेछ आफ्नो स्थानमा। अब टाइम आइसकेछ परमेश्वरले हाम्रो जीवनमा महान काम गर्ने। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यो 10 देखि 15 वर्ष होला जब परमेश्वरले बहुत महान काम गर्न चाहनुहुन्छ। त्यसपछि धेरै नराम्रो परिस्थितिहरू आउँछ, युद्धहरू हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, नराम्रो परिस्थितिले गर्दाखेरि त्यति बेला अलिकति रोकावट हुन्छ। तर परमेश्वरको काम कसैले रोक्दैन। तर मैले तपाईँलाई के भन्दैछु, 9 वर्ष जब पुरा हुन्छ 10 लाग्छ, अनि 10 देखि 15 वर्षको बिचमा अहिलेदेखि नै महान काम हुन्छ। तर 9 वर्ष जब आजको यो 2022 न, 2022लाई एक वर्ष मानेर 9 वर्ष जब पुरा हुन्छ र 10 वर्ष लाग्छ र त्यसपछि जब 15 वर्षतिर पुग्न थाल्छ, त्यति बेला तपाईँले युद्धको हल्लाहरू बेसरी सुन्नुहुन्छ। युद्ध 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 हल्लाहरू, यस्तो नर्मल युद्धहरू हुन्छ, यस्तै ठुल्ठुलो युद्धहरू होइन। त्यसपछि त ताबडतोड युद्ध हुन्छ, धेरै समय छैन युद्धको लागि। तर त्यो युद्धभन्दा पहिला परमेश्वरले बहुत धेरै आत्माहरू बचाउनुहुन्छ, बहुत महान काम गर्न चाहनुहुन्छ तपाईँको लागि, हाम्रो लागि बहुत धेरै। अनि मेरो सुझाव तपाईँहरूलाई, युद्ध हुन थालेपछि ध्यान दिएर सुन्नु होला, बुझ्नेले बुझ्छन्, बुझ्नेले नबुझ्नेले नबुझ्छन्, त्यति बेला थाहा हुन्छ। यो त रेकर्डै छ यहाँ हेरेला मान्छेले पनि। त्यति बेला के हुन्छ, युद्ध हुन थालेपछि पैसाहरूको भेल्यु हुँदैन, पैसा नाश हुन्छ। सरकारले तपाईँको ब्याङ्कमा कति छ, 1 करोड होला उदाहरणको लागि, नहोला तर 20 लाख छ नि तपाईँको खातामा, तपाईँको पैसा सरकारले प्रयोग गरिराखेको हुन्छ सुरक्षा अपनाउनुको लागि। युद्ध हुन थाल्यो, देशलाई सुरक्षा अपनाउनुको लागि के गरौँ, पैसा छैन, जसले जसले ब्याङ्कमा पैसा हालेछ जसको सुकै पैसा उठाएर हालिदिन्छन् त्यहाँ, सामानहरू किनेर, हतियारहरू किन्लान्, सुरक्षाको सामानहरू किन्लान्। त्यति बेला पैसाको भेल्यु हुन्न, घरको भेल्यु हुन्छ, जग्गाहरूको भेल्यु हुन्छ, सुनको भेल्यु हुन्छ, जुन तपाईँसँगै हुन्छ त्यसको भेल्यु हुन्छ। त्यही भएर कमाउँदै हुनुहुन्छ भने जग्गा सग्गा किन्नु ब्याङ्कमा राख्नुभन्दा राम्रो। 9 वर्षपछि तपाईँले थाहा पाउनुहुन्छ कि अँ यस्तो भनिएको थियो है त। अनि अर्को कुरा, यी 9 वर्षमा एक दिन हेर्नु, ठिक छ तपाईँ उभिनुभयो, यस्तो कुरा उभिएरै सुन्ने हो। एक दिन जब युद्ध हुन्छ, एकदम साँचो युद्ध सुरु भएपछि नि 8 अरबभन्दा 8.5 अरब, 7.75 अरब होला कति यस्तै, तर 8 अरबको वरिपरि छ जनसङ्ख्या अहिले। युद्ध सुरु भयो भने कति मान्छे मर्छन्, कति मान्छे मर्छन्, जो पनि हामी तपाईँ जो पनि मर्न सक्छ जति बेला पनि। बुझ्दै हुनुहुन्छ? यस्तो यस्तो हात हतियारहरू छन् जुन जसको कुनै रोक नै छैन, त्यो रोक्न सकिन्न, त्यो सबै हात हतियारहरू प्रयोग गरिन्छ भने। बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनकालभरि हामीले जति धार्मिकता कमाउन सक्यौँ र हामी तयार भयौँ कि आज यदि मेरो अन्तिम दिन हो भने म स्वर्ग जाँदैछु। बुझ्दै हुनुहुन्छ?
अनि यो तपाईँलाई त्यो व्यक्तिले भन्दैछ जो जवान हो, जसको बिहा पनि भएको छैन, जसले अझै आफ्नो जिन्दगी पनि जिएको छैन। तर म बहुत खुसी छु, केही पनि फरक पर्दैन म मऱ्यो भने। स्वर्गमा मजा आउँछ मलाई, तै पनि जानु स्वर्ग, तपाईँलाई पनि मजा आउँछ। तर मैले भन्न खोजेको के हो, तपाईँलाई म फेरि भनिदिउँ, तपाईँलाई मैले पहिल्यै भनेको थिएँ कि यो न्युजमा छैन त्यति बेला, तर मैले भनेको थिएँ रसियासँग यो जुन नर्थ कोरियासँग भन्दा धेरै रसियासँग न्युक्लियर बमहरू छ। अनि अहिले जब युक्रेनसँग लड्दैछ त्यसले आफैले भनिराखेछ कि दुनियाँको सबभन्दा धेरै न्युक्लियर मेरो हातमा छ, मेरो देशमा। कोही मसँग न्यु खोज्यो भने तेरो देशमा भनेछ त्यसले। हेर्नु त त्यसको इन्टरभ्यू। अनि सबै अरू अरू देशहरूले पनि स्वीकारेछ कि अमेरिकाले पनि स्वीकारेछ, नर्थ कोरियाले पनि स्वीकारेछ कि रसियासँग सबभन्दा बढी न्युक्लियर बमहरू छ। न्युक्लियर बमहरू बेसरी नराम्रो हो, एक ठाउँमा पड्काइदियो भने बहुत धेरै एरियालाई कभर गरेर मान्छे त मार्छ त्यसले, साथसाथै के गर्छ, त्यो पड्किसकेपछि त्यहाँको जमिनहरू, त्यसको वरिपरिको मान्छेहरू जो जीवित छन् तिनीहरू पनि, तिनीहरूको पेटमा भएको बच्चाहरू सबै अपाङ्ग जन्मिने, दृष्टिविहीन हुने, त्यस्तो हुन्छ। बहुत नराम्रो न्युक्लियर केमिकल एकदम बेसरी नराम्रो। यही एकचोटि जापानमा पड्काएको थियो, थाहा छ तपाईँलाई, हिरोसिमामा यही बम सानो मात्रामा, सानो सानो मात्रामा भनेको रेन्ज, सानो रेन्जमा पड्काएको थियो, थाहा छ तपाईँलाई। अझै पनि हेर्नु त्यहाँ उसमा आजसम्म कति वर्ष भइसक्यो त्यो, आजसम्म त्यो ठाउँमा अपाङ्ग मान्छे जन्मिन्छन् अझै पनि जापानमा। अहिले जापान पुरै बदलेछ, त्यहाँको माटोले जति राम्रो बिउ हाल्दा पनि उब्जनी दिन्थेन। अरू देशबाट माटो किनेर माटो पुरेर त्यहाँ अहिले खेतीयोग्य बनाएको छन्, धेरै राम्रो बनाएको छ जापान। तर त्यति वर्ष पहिला सानो रेन्जमा पड्काएको भएर पनि त्यति क्षति गरेछ आजसम्म भने त्योभन्दा कति हजार गुणा पावरफुल न्युक्लियर बमहरू बनाउँछन् अहिले। इन्डियासँग पनि छ, नेपालसँग छैन। ठिक छ, नेपालसँग छैन, एउटा पनि न्युक्लियर छैन। त्यही भएर कोहीसँग न्यु खोज्दैन नेपाल, थाहा छ तपाईँलाई। इन्डियासँग पनि छ न्युक्लियर। सबभन्दा मैले भन्न खोजेको के हो, जब बेसरी युद्ध हुन्छ नि ठुल्ठुलो देशको, रसिया बहुत ठुलो देश हो, युक्रेन पनि ठुलो देश हो, तर युक्रेनसँग यो न्युक्लियर बम छैन। यदि युक्रेनसँग पनि न्युक्लियर भएको भए त्यसले पनि न्यु खोज्थ्यो बेसरी। अनि जब त्यो रसिया र युक्रेन लड्थे नि, रसियाको साथी चाइना हो, अनि रसियाको साथी इन्डिया होला सायद केही हदसम्म, कन्फर्म भनेको होइन मैले, किनकि इन्डिया चाहिँ अमेरिकासँग। यस्तो न्युजहरू मलाई बहुत थाहा छ, मैले पहिलाबाट हेर्दैछु, मलाई थाहा छ युद्ध हुने बेलामा के के हुन्छ, को को लड्छ कोसँग, मजा आउँछ हेर्दाखेरि, किनकि मलाई थाहा छ, बाइबलमा लेखेको छ, थाहा छ तपाईँलाई युद्धहरू हुन्छ कसरी। त्यति बेला अगमवक्ताले दर्शन देख्छ, यूहन्ना अगमवक्ताले, बप्तिस्मा दिनेवाला यूहन्ना होइन, प्रेरितवाला यूहन्नाले। अनि त्यसले भन्छ मैले यस्तो देख्दै थिएँ, माथि आकाशबाट ताराहरू खसेको जस्तो र पृथ्वीमा क्षति पुऱ्याएको। तिनीहरूले बमै देखेको थिएन त्यति बेला, आजभन्दा 2000 साल पहिला। तिनीहरूले जब दर्शनमा बम खसेको देखे माथिबाट मिसाइल्सहरू, उनीहरूलाई लाग्यो तारा खस्दैछ, अनि तारा खस्दाखेरि क्षति हुँदैछ। त्यो बम थियो जो तिनीहरूले त्यति बेला देखेको थिए माथिबाट। बुझ्दै हुनुहुन्छ? पढ्नु न बाइबल, प्रकाशको पुस्तक खोल्नु। आकाशबाट ताराहरू खस्दै थियो, पृथ्वीमा क्षति हुँदै थियो, आगो लाग्थ्यो भन्छ त्यसले, तारा खसेर तारा जस्तै खस्दै थियो भन्छ। त्यो तारा जस्तो खसेको त्यो बमहरू माथिबाट खसेको, बुझ्दै हुनुहुन्छ? यो अन्त्यको दिनमा हुन्छ, तपाईँको छोरा नातिको बेलामा होला पछि, तर जति बेला भए पनि यो धार्मिकता कमाउने समय हो। पापलाई छोड्दै जाने, अनुग्रह माग्ने, पवित्र हुने, बाँच्यो भने परमेश्वरको महिमा गर्ने, बहुत महान काम गर्ने, प्रभुको लागि साक्षी हुने, गवाही बन्ने, आशिषहरू सम्हाल्ने आफ्नो जीवनमा, मरेछ भने स्वर्गमा जाने र त्यहाँ डान्स गर्ने। ठिक छ कि नै? हाँ, ओके। मजाक गर्नुको लागि भनेको होइन, यो सिरियस टाइममा छौँ हामी र यहाँ बहुत ठुलो महिमा प्रकट हुनेवाला छ, बहुत ठुलो। ओके, अनि यो ठुल्ठुलो विश्वयुद्धहरू जुन भन्छन् मान्छेहरूले, त्यो अझै टाइम छ त्यसको लागि, ठिक छ। यस्तै लडाइँहरू जुन अहिले हुँदैछ त्यो जब 9 वर्ष कटेपछि फेरि सुरु सुरु हुन थाल्छ र 15 वर्ष कट्छ, त्यसपछि बेसरी माहौल चल्छ कि अब विश्वयुद्धहरू हुने होला। तर त्यति बेला पनि कन्फर्म विश्वयुद्ध हुँदैन, तर युद्धहरू हुन्छ, हुँदैन हुन्छ। यो कोरोना भाइरस त केही पनि होइन, एउटा त्यो न्युक्लियर बम पड्क्यो भने त कति भाइरस हुन्छ, कति भाइरस हुन्छ, बुझ्दै हुनुहुन्छ? जापानमा त्यो ठाउँ, यदि प्रभुले मलाई जापान लिएर जानु पनि म हेर्छु, त्यो मैले नेटमा मात्रै हेरेको छु, त्यो ठाउँ छ, त्यहाँ मान्छेलाई यसरी मान्छेहरूलाई सम्झनाको लागि, देखाउनको लागि यसरी मूर्तिहरू बनाएको छ, यसरी डिजाइनहरू बनाएर मान्छे यसरी उभिएछ यस्तो गरेर, अनि यो औँलाहरू झरिराखेको छ त्यसको, यसरी मैनबत्ती चाहिँ चुहिरहेको। त्यो न्युक्लियर बम आएको अरे यसरी न्युक्लियर त्यहाँ पड्क्यो, तर त्यसको रेन्जहरू यसरी फैलिँदै जान्छ। अनि यहाँ म छु भने यसरी मलाई मैनबत्ती चाहिँ पगालिदिन्छ, त्यसले हड्डीसम्म गलाइदिन्छ। अनि त्यो जान्छ सर्दै सर्दै कहाँसम्म त्यसको रेन्ज छ। जापानमा त्यति साल पहिला अमेरिकाले पठाएको त्यो बनाएर राखेको छ त्यहाँ जापानमा, हेर्नु नेटमा पनि छ त्यो। हो, त्यसको त्योभन्दा कति ठुल्ठुलो बनाइसकेछन् अहिले। अनि एक दिन हुन्छ त्यो युद्ध, तर युद्ध हुँदाखेरि हामीले यो रोक्न सक्दैनौँ। अनि प्रभुले मलाई भन्नुभएको छ, जब धेरै नराम्रो वातावरणहरू सिर्जना हुन्छ, यो देखा पर्छ, अनि पहिलो प्रेम भन्ने सभा तैँले राख्छस्, त्यति बेला म देशभरिबाट मान्छेहरू पठाउँछु र बाहिर बाहिर अरू देशहरूबाट पनि मान्छेहरू आउँछन्। बाइबलमा लेखेको छ अन्त्यको दिनहरूमा पहिलो प्रेम सेलाएर जानेछ, युद्ध हुनेछ। हामीले युद्ध रोक्न सक्दैनौँ। अझै नेपालमा बसेर त झन् कसरी रोक्ने युद्ध, खुकुरी लिएर जाने हो। तर हामीले के गर्न सक्छौँ, पहिलो प्रेम जुन सेलाउँदैछ नि त्यो मान्छेलाई बोलाएर जम्मा गरेर उनीहरूको पहिलो प्रेम नसेलाओस् भनेर कार्यक्रम गर्न सक्छौँ। त्यो हुन्छ फर्स्ट लभ। तपाईँलाई मैले पहिले भन्दैछु यो पहिलो प्रेम सभा हुन्छ भनेर, राम्रो थाहा छैन हो। अब यो घटना सुनेर निराश हुने, दुखी हुने होइन। सबै कुरा परमेश्वरको हातमा छ, सबै कुरा उहाँले नियन्त्रण गरेर राख्नुपर्छ। मान्छे पहिला पनि मर्थे, आज नि मर्छन्, भविष्यमा पनि मर्छन्। मर्ने तरिका हुन्छ, फरक फरक तरिकाले मर्छन्। कोही जसरी मरे पनि मरेपछि स्वर्ग जानु पर्यो बस। यहाँ पनि कष्ट सहने, यहाँ पनि कष्ट सहेर मर्ने, अनि मरेपछि स्वर्ग नगएर नर्कमा कष्ट सहने, त्यो सबभन्दा ठुलो हार हो। मलाई थाहा छैन त्योभन्दा ठुलो हार के होला। म यहाँबाट आँखा बन्द गरेर स्वर्गमा आँखा खोल्न चाहन्छु, त्यति भएपछि पुग्यो, के चाहिन्छ? बुझ्दै हुनुहुन्छ? ओके, तपाईँहरूको खुट्टा दुख्यो, म प्रार्थना गरिदिन चाहन्छु। सामर्थ्य अनुग्रही परमेश्वर, हे परमेश्वर, म यो प्रार्थना गर्छु यस समय विश्वभरिको लागि। तपाईँको रगतमा लुकाउँछु यो सारा संसारलाई। तपाईँको वचनमा लेखेको छ, तपाईँले संसारलाई यस्तो प्रेम गर्नुभयो, चर्चलाई मात्रै होइन पुरै संसारलाई यस्तो प्रेम गर्नुभयो र आफ्नो एकमात्र पुत्र पठाउनु भयो। सामर्थ्य अनुग्रही परमेश्वर, जबसम्म समय छ तबसम्म हामीले धेरैभन्दा धेरै आत्माहरू जित्न सकौँ, धेरैभन्दा धेरै व्यक्तिलाई सुसमाचार सुनाउन सकौँ। हे परमेश्वर, तपाईँको वचनमा लेखेको छ, उज्यालो छँदै काम गर, राति परेपछि तिमीले काम गर्न सक्ने छैनौ। तपाईँको वचनमा लेखेको छ, तिमीहरूको पापको हिसाब हुनभन्दा पहिल्यै सुध्रिहाल, तिमीहरूको न्याय हुनभन्दा पहिला सुधार आफैलाई। प्रभु हामीलाई यो अनुग्रह दिनुहोस्। समय छँदै हामी सुध्रौँ, समय छँदै तपाईँको राज्यलाई फैलाउँ, समय छँदै तपाईँलाई प्रेम गरौँ, समय छँदै गलत बाटोहरूबाट अलग राखेर तपाईँको शान्ति प्राप्त गरौँ। परमेश्वर, तपाईँको वचनमा लेखेको छ, समय सकियो र ती मानिसहरूसँग तेल थिएन। अनुग्रही परमेश्वर, समय सकियो र तिनीहरूसँग तेल थिएन। पिता, यो मेरो प्रार्थना हो, पाँच बुद्धिमती स्त्रीहरूसँग तेल भए जस्तै समय सिद्धिँदा पनि हामीसँग तेल रहोस्, उमङ्ग, शान्तिको उमङ्ग, उद्धारको उमङ्ग हामीसँग रहिरहोस्। यहाँ भएका सबै व्यक्तिलाई तपाईँको रगतमा लुकाउँछु, म आफैलाई पनि। र यस समय म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थना गर्नु आफ्नो निम्ति र तपाईँको सम्पूर्ण परिवारहरूको निम्ति। र प्रार्थनामा एउटा कुरा मात्रै आज माग्नेछौँ, त्यसपछि पछि म चङ्गाइको प्रार्थना गर्नेछु। तर एउटा कुरा के माग्नु तपाईँले कि प्रभु, जब म यो संसारलाई छोडेर जान्छु, म तपाईँसँग विश्राम लिउँ, कुनै पनि नर्कको शक्तिले मलाई भ्रममा नपारोस् र कुनै पनि कारणले म नर्क जानु नपरोस्। आफ्नो लागि र आफ्नो परिवारको लागि प्रार्थना गर्नु। परमेश्वरलाई मनपर्ने सबभन्दा बेस्ट प्रार्थनाहरूमध्ये एक हो यो। परमेश्वरलाई भन्नु, परमेश्वर, जब म संसार छोड्नेछु, मेरो श्रीमान श्रीमती, मेरो आफन्त, मेरो आमा बुवा, जो पनि मेरो रिलेसनमा मेरो रिलेटिभ्स हुनुहुन्छ, सबै व्यक्तिहरूको हृदयमा बोल्नुहोस् र हामी सबैलाई तपाईँको पाइलो पछ्याउने अनुग्रह दिनुहोस्। हामी तपाईँलाई विश्वास गरौँ र दिन प्रतिदिन पापलाई छोड्दै जाउँ, तपाईँलाई प्रेम गर्दै जाउँ र हामी जब यो संसारलाई छोड्नेछौँ, हामी स्वर्गमा तपाईँ थियौँ। आँखा बन्द गर्दै पुरा हृदयले प्रार्थना गर्नु। अनुग्रही परमेश्वर, यो मेरो बिन्ती छ, तपाईँको मानिसहरूसँग एक मन भएर म प्रार्थना गर्छु। जब हामी यो संसार छोड्नेछौँ परमेश्वर, हामी तपाईँ थियौँ विश्राम लिन। शैतानको कुनै पनि शक्तिले हामीलाई भरमा नपारोस्, हाम्रो पहिलो प्रेम सिलाएर नजाओस् येशू। हामी निरन्तर तपाईँलाई प्रेम गरौँ, तपाईँको पाइलो पछ्याउँ, हामी समय छँदा नै सुध्रौँ परमेश्वर। हाम्रो हिसाब हुनभन्दा पहिल्यै हामी सुध्रौँ परमेश्वर। हाम्रो न्याय हुनभन्दा पहिल्यै हामी तपाईँको राज्यमा प्रवेश गरौँ, तपाईँको इच्छाअनुसार हामी आफ्नो पाइलाहरू चालौँ। धन्यवाद येशू, तपाईँको उपस्थितिको लागि धन्यवाद। रिमा रालाबा खोरोलो सिम्बेहे सत्रो सिमे रमन्नलहा रामा खोरोलो सिबेहे।
धन्यवाद दिन्छु। येशू ख्रीष्टको सामर्थ्य नाममा माग्दछौँ, आमेन।